यसो गर्दै नाच्दै गर्नु पऱ्यो नि, परेन? यो पानी हाम्रो गाउँमा गयो भन्दा हेर्नुहोस्, तपाईँले यस्ता मर्न लागेका बुढाबुढीले नि आशीर्वाद दिन्छन् सबले।
भनेको कुनै पनि एउटा घन्टीले खाने, एउटा माओवादीले खाने, एमाले खाने भन्ने छैन नि त्यहाँ।
हो नि, होइन नि, सबै
हल सबै रामनगर ठिमरा देवघाटले खाने पानी हो नि त यो।
मुहानमा मैले केही व्यक्तिहरू देखेको छु, श्रमदानको लागि उहाँहरू तयार भइसक्नु भएको छ। म हजुरलाई सोध्न चाहन्छु, हजुरको नाम?
मेरो तुलसीराम श्रेष्ठ, म रामनगरबाट।
हजुर चाहिँ कहाँबाट आउनुभएको?
हजुर,
रामनगरबाट आउनुभएको।
सक्छ।
अन्य ठाउँको मान्छेहरू पनि आउन सक्छ नि त?
रामनगर आउँछ, ठिमुरा आउँछ, देवघाट आउँछ, तलबाट क्षेत्रवर्ग नै आउँछन्।
सबै आउँछन्। ओहो,
हामी पनि काङ्ग्रेसै हो, अहिले आफ्नै छोरो हो रवि भने छोरै हो, उसले विकास गर्छन् कि कसरी हुन्छ? रवि मैले भने त रवि जस्ता 100वटा रवि जन्म्यो भने देश बन्छ, अरू गाउँ होइन देश बन्छ।
कल्पनाभन्दा बाहिरको अब सकिन्न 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 भनेर छोड्या भएर यो यस्तो भएको। अब नेतृत्व गर्न सक्छु भनेर आँट गरिसके त हामीलाई पनि हैसियमा हैसियत गर्न आयो नि त।
कुरो गर्ने बाबु, अब पहिला
बुवा पानी कस्तो छ? चाहौ।
साह्रै मिठो हो बाबु, चिसो साह्रै।
आहा,
भन्दा 20 वर्ष 20-25 वर्ष अगाडि हामीले खाएको पानी हो बाबु यो, साह्रै मिठो।
यो पानी खानुभएको थियो, त्यसपछि खान पाउनु भयो? 20 वर्ष अगाडि खान पाउनु भएको थियो, अहिले खान पाउनु भयो? 20 वर्ष खान पाउनु।
20-25 वर्षै अगाडि खाइएको थियो, अब खान पाइयो।
ल,
यस्तो राम्रो नेताले अब रवि सरले यो पानी लगाएर सबै जनतालाई खुवाउने विचार गर्नु आहा, पानी साह्रै राम्रो छ।
कति खुसी लाग्छ बुढा
मलाई धेरै खुसी लागेको छ।
यो पानी उहाँ पुग्दा? तपाईँ त नाच्नुहुन्छ होला।
म त नाच्छु नि बाबु, मजाले नाच्छु नि। यसो गर्दै नाच्दै गर्नु पऱ्यो नि, परेन? यो पानी हाम्रो गाउँमा गयो भन्दा हेर्नुहोस्, तपाईँले यस्ता मर्न लागेका बुढाबुढीले नि आशीर्वाद दिन्छन् सबले, होइन भन्नुहोस् त? 70, 80, 90 वर्षका बुढाहरू छन्, यसो स्वस्थ पानी खान पाइयो भने त 100 वर्ष बाँच्छन् बुढाहरू, 90 वर्ष भएका बुढाहरू 92 जाने भएदेखि यो पानी खायो भने 100 वर्ष बाँच्छन्। यसो स्वस्थ पानी छ।
बिहानैदेखि यहाँ जोगेडी खोलाको मुहान, जुन पानीको मुहान छ, खानेपानी पानीको मुहानमा मैले केही व्यक्तिहरू देखेको छु, श्रमदानको लागि उहाँहरू तयार भइसक्नु भएको छ। म हजुरलाई सोध्न चाहन्छु, हजुरको नाम?
मेरो तुलसीराम श्रेष्ठ, म रामनगरबाट।
हजुर चाहिँ कहाँबाट आउनुभएको?
हजुर,
रामनगरबाट आउनुभएको। के कसरी आइपुग्नुभयो तपाईँ यहाँसम्म?
अब यो खानेपानीको चाहिँ रवि दाइले अब रामनगर ठिमरा जहाँ पानीको एकदमै समस्या छ त्यहाँ म जसरी पनि पानी खुवाउँछु भनेर भन्नुभएको थियो।
हजुर।
उहाँ चुनाव जितेर काठमाडौँमा आफ्नो काम भ्याएर आउने लगतै सुरुमै रामनगरमा आएर पानीको स्रोतहरू खोजेर अनि अब यहाँबाट सम्भव छ, पहिला पनि यहीँबाट लगेको भनेपछि उहाँ सिधै आफै स्वयं आउनुभएको हुनाले ल यहाँ चाहिँ अब पोसिबल छ, यहीँबाट लैजाउँ, हामीले सकेको सहयोग हामी गर्छौँ, तपाईँहरूले पनि सकेको सहयोग गर्नु, तपाईँहरू आफ्नो हिसाबले श्रमदान गर्नुहोस् भन्नुभएको र हामी सोर्तफोर्त आएका छौँ। 7-8 हाम्रो रामनगर ठिमराबाट पनि आउनुभएको छ, अझै आउने क्रम जारी छ।
ए, जस्तो मैले बिहानैदेखि तपाईँलाई देखेँ बुवा, यहाँ हजुर कति वर्षको हुनुभयो?
म त 65।
65 वर्षको हुँदाखेरि पनि हजुरले चाहिँ केही गर्नुपर्छ, हाम्रो आफ्नो आफ्नो ठाउँको लागि, आफ्नो समाजको लागि केही गर्नुपर्छ, रवि दाईलाई सपोर्ट गर्नुपर्छ भनेर बिहानैदेखि आउनु भएको छ तपाईँ यहाँ।
यो रवि दाईलाई सपोर्ट गर्ने होइन कि यो आफ्नोको लागि, आफ्नो आफैलाई हो सपोर्ट गर्ने, आफैलाई होइन भन्नु त।
आफैलाई हो? हो
रवि दाईलाई मात्रै हो भने त हामी किन आउनु पर्यो? रवि दाईले गर्नुहुन्छ नि, होइन र?
हो, हजुर हजुर हजुर, हो नि।
भन्नुहोस् त, आफ्नैलाई हो नि।
आहा,
रवि एउटा सपोर्ट हो हाम्रो। यहाँ दुःख किन नहुने, हात आइ ठेला त उठिरहनु आयो, ला छैन, ल छैन।
यस्तो काम गर्दा दुःख भएको छैन बुवा हजुरलाई? तर मनमा दुःख लाग्छ छैन बुवा? लाग्छ छैन?
म त यसरी आयो, मलाई ल्याइदिने, यसरी ल्याइदियो भने म 10 दिन गर्छु ल काम, म एउटा व्यक्ति। त्यसरी नै सबै गाउँले गर्न पाए राम्रो हुन्थ्यो।
अब तपाईँ जसरी आउनुभयो, यहाँ अरू युवाहरू पनि जसरी आउनु भएको छ, यसरी नै तपाईँको रामनगर उर्लेर आउन सक्छ नि त, अन्य ठाउँको मान्छेहरू पनि आउन सक्छ नि त,
सक्छ सक्छ। रामनगर आउँछ, ठिमुरा आउँछ, देवघाट आउँछ, तलबाट क्षेत्रवर्ग नै आउँछन्।
सबै आउँछन्। ओहो, भनेपछि यहाँ त काम एकदमै दुरुस्त हुन्छ नि, द्रुत गतिमा हुन्छ यहाँ काम।
हुन्छ हुन्छ, राम्रो हुन्छ।
यहाँको पानी चेक तपाईँले टेस्ट गर्नुभएको छ, खानुभएको छ, पिउनु भएको छ?
यो पानी हामीले परेन कति वर्ष भयो लगभग।
यो पानी पिउनु भएको छ?
ओ सञ्जय, त जन्मेको थिएन यो पानी खाँदा? 20 वर्ष भयो नखाएको,
हो है, 25 वर्ष भयो, 25 वर्ष होला।
धेरै वर्ष खाइयो यो पानी।
यति मिठो हुन्छ यो पानी है, फेरि साह्रै मिठो पानी छ।
साह्रै मिठो छ, साह्रै मिठो पानी छ, केहीको ऊ छैन यसमा।
हो त नि। अहिले आएर तपाईँले जस्तो त्यति पहिला खानुभएको पानी, पिउनु भएको पानी झल्को अहिले मेटाउनु भयो तपाईँले पानी खाएर?
फेरि खान पाइयो। खाइसकेँ मैले अहिले आएर खाइसकेँ,
हो है। अब यहाँ अहिले खानु भएको छ, अब घरमै खाने हो त नि।
घरमै खाने, खाने पनि गर्ने पनि।
ल, खाने पनि गर्ने पनि होस्।
हजुर, मेरो विचारमा त यो रवि जस्तै एउटा रवि जस्तै 50वटा रवि भन्दा देशै बन्छ जस्तो लाग्छ मेरो विचारमा।
हो है।
50-100वटा होला नि जस्तो लाग्छ है।
रविलाई जस्तो तपाईँले पहिला काङ्ग्रेसमा भोट हाल्नुहुन्थ्यो, के कुराले मन जित्यो रवि लामिछानेको?
रवि त राम्रो मान्छे नि, अब विकास गर्छु विकास गर्छु है भन्छन् नि, भन्न त उनीहरूले त झोले झोले नेताहरूले जे नि भन्छन् नि, उनीहरूको के अरे विकास त गर्छु भन्छन्, आफ्नै झोलातिर विकास गर्छन् नि।
के कुराले मन जित्यो बुवा? विकास गर्छु त नेताले पनि भन्थ्यो नि पहिला, तर हो है,
तपाईँको यो खानेपानीमा अब उनी अर्कै पार्टीको लाग्यो नि त यहाँ ढुङ्गा पल्टाउने मान्छे के भन्छ, हामी जस्तो मान्छेहरू लाउँदैन यहाँ। अब लन्ठे लुङठुङ गरे, अब 1 करोडको बजेट छ भने 50 करोड भनौँ न, 1 अर्ब रुपियाँ लानु छ, 50 चाहिँ गोजीमा, अरू 50 खर्च गर्छ।
हो
हाम्रो रवि दाले त्यसो गर्लान् जस्तो हामीलाई लाग्दैन कि।
लाग्दैन।
होइन नि त, उहाँ भागभन्डा पुगेको
यस्तो के यो बजेट भनेको के भयो भने हाम्रो देशमा चाहिँ राजनीति गरेर खानेहरूको लागि चाहिँ ऊ भयो के, गरिखा,
यो कुनै व्यक्तिलाई दिने होइन कुनै।
गरे
टोल टोलको नेतालाई गरिखा भनेर दिए जस्तो भयो।
मेन चाहिँ जस्तै उसले बजेट हाल्यो भने चाहिँ यहाँ ल्याएर हाल्दै के बिग्रिन्छ नि ल, यो सबै लागिसकेपछि त यहाँ ल्याएर हालिदिएको हुँदैन।
त्यही त नि, 5 वर्ष अगाडिदेखिको एउटा पहल गरेको हामीले।
त्यही हो कि यो राज्यले गर्न पर्ने दायित्व मेन कुरा हो किन, राज्यले गर्न पर्ने चिजहरू हो।
अनि
अहिले त 20 लाख कति कति आउने भने अहिले हिजो पनि त्यो समाचारहरूमा के केमा आएर त्यो पैसा ठिक छ नि त, सहकार्य गर्ने हामीले श्रमदान गरे जस्तो होइन। अब रवि दाईले अगाडि लाउनु हामी अगुवा भयौँ, त्यसरी नै भन्नु यो व्यक्ति त यो त कुनै पार्टीको सभासद होइन नि त्यहाँ। अब त पुरै राज्यको हाम्रो चितवन जिल्लाको हो नि त, पार्टीमा गइएन नि त।
हो नि, पार्टीको होइन नि यो त,
अब हिजोको दिनमा पार्टी नि त, अहिले त हामी त सहकारी। यो पानी भनेको कुनै पनि एउटा घन्टीले खाने, एउटा माओवादीले खाने, एमाले खाने भन्ने छैन नि त्यहाँ।
हो नि, होइन नि, सबै
हल सबै रामनगर ठिमरा देवघाटले खाने पानी हो नि त। यो पानी त पहिलो प्राथमिकता हुन पर्यो, त्यसपछि स्वास्थ्य शिक्षा भनेर पहिलो प्राथमिकतामा राखेको चिज त पानी त अनिवार्य चाहियो नि त।
हो,
त्यो खानको लागि त के गर्ने भन्दाखेरि राज्यकोबाट सकिन्छ दिने नभए अहिले हामीले सहकार्य गरे जस्तो भोलि अब पाइपहरूको लागि पुग्दैन बजेट, ठिक छ तपाईँहरूले गरेको ठाउँमा हामी हैसियतमा हैसियत गर्छौँ।
हो नि,
तपाईँहरू कोही 20% 30% सहयोग गर्नुहुन्छ, केहीमा कोहीले श्रममा गर्छ, कसैले नगद दिएर गर्छ। अब महानगरपालिकाले यसमा जोड दियो भने त हामीलाई पनि सहकार्य गर्न सजिलो हुन्छ। अब एउटा एकातिर अर्को एकातिर, त मभन्दा तँ ठुलो भन्ने भएर त हुँदै हुन्न नि।
अब यहाँ यत्रो पानीको मुहान छोडेर अनि त्यो बोरिङ नहुने ठाउँ बोरिङ
अनि त्यो त्यस्तोमा लगानी
हो
गर्छु भनेर 20
फुर्सुने हो।
त नि,
लाख रुपियाँ लगानी गरेर खेर जाने होइन,
अहिले 20-30 लाख रुपियाँले कालो पाइप कति
यो तपाईँको
कति आउँछ?
आउँछ हामीलाई?
राम्रो ठाउँमा बोरिङै हुँदैन।
अनि
त्यही
हुँदैन त नि।
त्यही त नि।
माथि यहाँ न मोटर चाहिन्छ न केही चाहिन्छ,
अँ त नि,
अनि
बोरिङ हुने भएका त्यो बेला पनि त्यही बोरिङै खन्थ्यो होला नि,
बोरिङ कस्तो
होइन, बोरिङ हुँदैन।
यो किन लग्थ्यो ल?
यस्तो भयो अरे, अब कस्तोसँग भयो भने बोरिङ गऱ्यो होइन, ट्याङ्की खडा गऱ्यो, त्यो फलामको ट्याङ्की खडा गऱ्यो होइन, स्ट्यान्ड।
हजुर
अनि त्यसपछि भाडामा दुईवटा ठुला ठुला ड्रम कति कति हजार लिटरको,
यो 10-10 हजार लिटर
10-10 हजारको लिटरको चाहिँ ड्रम लिएर आयो। अनि त्यसपछि 150 जनालाई चाहिँ पानी खाइयो भनेर फोटो खिच्यो।
ट्याङ्करमा पानी लगाएर हाल्यो,
त्यसपछि त्यो भाडामा ल्याएको ट्याङ्की पनि फिर्ता दियो है। अनि अब काम गरे पैसा खर्च भएको छ होइन, कोही पैसा खर्च भएपछि त अब त्यो निकास गर्नु पऱ्यो, नत्र आउँदैन।
पानी पनि गयो।
अनि ल पानी खायो भनेर फोटो खिचेपछि पैसा निकास गर्यो, सक्यो, डिसमिस थियो।
यसैलाई पछि
अब अहिले हेर्नु जाँदा त्यहाँ ट्याङ्की मात्रै छ, फ्रेम मात्रै छ।
यो भनेको दीर्घकालीन समस्याको समाधान हुन्छ कि यो लयो भने
अनि यो भनेको त खाने बाटो होइन त, भने सरासर खाने बाटो हो नि त।
होइन, फेरि त्यो पोहोर पनि त्यो गरेपछि फेरि यसपालि किन बजेट हालेको थियो?
त्यो इन्जिनियर कस्तो, त्यो बोरिङ धसाउँदाखेरि पानी आउँदैन भनेपछि त त्यो काम गर्नै हुँदैन त। यो राज्यको सम्पत्ति किन दुरुपयोग गर्ने होइन?
गर्ने होइन,
त्यो हो कि गलत भइरहेछ कि सबै।
अहिले पनि अब त्यो रेणु दालको कार्यकर्ता पुस्ने हो कि अहिले पनि के
त्यही हो, त्यही हो, धेरै धेरै त्यस्तो भएको छ।
अब फेरि मैले नबुझाएको कुरा के दाइ, तपाईँको अस्तिसम्म चाहिँ ल, अस्तिसम्म चाहिँ बजेट नहाल्ने, अनि हिजै बजेट निकासी हुन्छ यार काहीँ, अथवा नबुझाएको कुरो क्या हामीले महानगरको बजेटले
अब के भन्ने अब,
राजनीतिकरण भयो।
त्यही हो, राजनीतिकरण हो।
हो त नि, के अचम्म।
जहाँ पनि राजनीति गरिदिने कि। अनि हिजो त विज्ञप्ति निकालेर पुरै लम्बरी
भनेपछि पहिला तपाईँहरूले कति वर्षको हुनुहुन्थ्यो यो पानी खाँदाखेरि?
जस्तै मैले थाहा पाउँदा चाहिँ म जोस् मैले भनौँ न थाहा पाउने उमेर भनेको 5-7 वर्षबाट माथिको याद हुन्छ होइन।
हजुर हो,
त्यति बेला पनि हामीले पहिला यो डाइरेक्ट पानी जाँदाखेरि चाहिँ हामीले औँखारामा डाइरेक्ट थाप्दाखेरि त्यो बाहिरबाट फ्रिजमा हालेको जस्तो पानीहरू बग्ने, यस्तो मिठो पानी के त्यो हाम्रो त्यो ग्लुकोज पानी हालेको जस्तो स्वाद आउने त्यतिखेरको बिर्सिन हामीले त्यो एकदम पहाडको मूल पानी खान पाउने हामीले चितवनवासीले भनेको एउटा गर्वको कुरा हो कि त्यो चिजहरूबाट बन्देज भएर अहिले हामीले इनारको पानीहरू त्यो अब जस्तै इनारको जम्मा भएको पानीहरू खाने अनि त्यस्तो चिजहरू खाँदाखेरि अनि हामीलाई अब त्यो बानी त्यो भइसक्यो।
आर्सेनिक भएको पानीहरू होइन,
तर यसको स्वाद चाहिँ अलग्गै, यसको यो हुनुपर्ने चिजहरू यसमा जति हुन्छ नि पहाडको पानी खान पनि त्यो चाहिँ अब हामीले त्यो
मिनरल्सको कुराहरू
सबै कुरा हुन्छ।
गुमेका चिजहरू चाहिँ अब फेरि बिस्तारै पाउने आशा छ कि जुन हामीले यो कल्पनाभन्दा बाहिरको अब सकिन्न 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 भनेर छोड्या भएर यो यस्तो भएको हो।
हो नि,
अब नेतृत्व गर्न सक्छु भनेर आँट गरिसके त हामीलाई पनि हैसियतमा हैसियत गर्न आयो नि त।
हो नि,
हो त्यसको लागि
तर हामी स्थानीयले
राम्रो एकदम।
पन्जा लाएर जानु बा,
एकचोटि मात्रै भने हो कि सम्भव छ त्यहाँबाट पानी ल्याउन सक्छौँ भन्ने
हजुर
लाउने पन्जा लाउनु।
बित्तिकै यति उसले एक्सनमा आउनुभयो कि उहाँ तपाईँहरूले सक्छ भनेपछि सियो सकिन्छ भनेर अब एक बोलीमा त्यहीँ वरिपरिको ट्याङ्की हेरिरहेको थियौँ नि त हामी त, ल देखाएको ल देखायो त्यसलाई बनाउने हो कि भन्ने सोच्यो।
हो त नि, हो हजुर,
तर हामीले त्यहीँबाट सक्छौँ हजुर, ल हेर्नुहोस् एकचोटि भन्ने बित्तिकै एकचोटिमा आफ्नो डिसिजन चेन्ज गरेर उहाँ यहीँ आउनुभयो त। फर्स्ट दिन आउँदाखेरि भनेको
होइन, त्यो त महानगरको सबै टिमलाई पनि थाहा के यो कुरा।
धेरै टाढाको कुरा होइन कि 7 किलोमिटर लगभग यहाँबाट हेर्ने भने बाटोको हिसाबले टाढा भने स्टेट जाने भने 7 किलोमिटर छ।
हो नि,
यो पाइप यो गाडेको छेउछेउ लाने, पहिला लगेको डोम पनि छ, पहिला लगेर ठाउँ ठाउँ गाडीको पिलरहरू पनि छ, जस्ट पाइप मात्रै चोरी भयो।
7 किलोमिटर ठुलै त होइन नि त।
त्यति बेर पनि सरकारले अलिकति तातेर यो पहिरो यसरी आएर हटाएर यति लगभग त्यतिखेर खानेपानीमा काम गर्ने बुढाहरूको कुरा सुनेअनुसार 300 मिटर जति पाइप त्यही नयाँ जोडिदिएको भए यो पानी अहिलेसम्म कन्टिन्यू हुन्थ्यो अरे के।
होइन, पहिरो गएको ठाउँमा त बनाइदिएको भए सिधिहाल्थ्यो नि, के ठुलो कुरै थिएन नि, के लस जान्थ्यो र?
त्यति नगरिदिनाले
यस्तो भयो कि 20 करोडको सम्पत्ति चोरेर भ्याए 2 करोडले हुने ठाउँमा राज्य यस्तो निर्दयी भयो कि 2 करोडले हुने ठाउँमा 20 करोड बच्यो।
2 करोड कहाँ
भनौँ न एउटा 2 करोडको कामले त्यतिखेर सक्सेस हुन्थ्यो बढीमा लाग्यो भने अहिले 20 करोडको सामान चोरी भएर हरायो भनेपछि त गयो नि त।
हो त नि, अनि हो नि, गयो।
तपाईँसँग 20 रुपियाँ छ, 2 रुपियाँ खर्च गरेर त्यो 20 रुपियाँ बच्छ भने 18 रुपियाँ चोरी भयो। त्यो आखिर फेरि अहिले त महँगीबाट 40 रुपियाँ हाल्न पर्ने भयो कि भने 20को सामानलाई हो। त्यस्तो हो कि अब अहिले त्यही कुरो गर्नु, अहिले हामीलाई अब त्यो किटको फलाम हालेर लाने सम्भवै छैन। अब प्लास्टिकको पाइप हो त्यो पनि अब हाम्रो अब यहाँबाट बजेट आउँछ यो छ भन्ने छैन। अब हामीले त कोही श्रमदान गर्ने, कोही कहीँबाट सहयोग आउँछ कि के आउँछ, अब रवि दाइले को कोलाई भन्नुहुन्छ, अब हाम्रो होइन नेतृत्व अब राज्यले गर्न सक्ने सहयोग अब हामीले यही अपिल गर्छौँ, गर्न सक्यो भने गर्दै हुन्थ्यो। हामीले त्यो जबरजस्ती गर्ने कुरा होइन, त्यो त राज्यले बुझेर गरिदियो भने हामीलाई राम्रो हो, किनभने हामीले व्यक्तिको लागि संस्थाको लागि कुनै उसलाई मागेको होइन। यो त आम जनताले खान पर्ने राज्यले गर्नुपर्ने दायित्व हामीले गर्न निर्वाह गर्न खोजेको हो। यो त सबैले राज्य त एउटा अभिभावक हो नि त।
4-5 हजार मान्छेलाई दुईवटा गाउँ सानो गरे पनि 4-5 हजार 6 हजारले पानी खान पाउनु भनेको त यो सानो कुरो होइन नि त पानी।
अनि त्यही पनि यो खोलाको यति राम्रो पानी, स्वच्छ पानी
अनि
यो पानी मात्रै गयो भने हामीले त इनारको पानीहरू युजै गरिन्न कि, त्यो कपडा धुन यताउता गरेर खाना कसले खान्थ्यो यो पानी?
त्यो इनारको पानी भनेको त सोर्स जस्तै त हो नि, यहीँ सेफ्टी ट्याङ्की हुन्छ,
हो नि।
बा तपाईँ नउठ्नु, बसेरै दिनु, उठ्दाखेरि उठ्दा बस्दा गाह्रो।
यहीँ सेफ्टी ट्याङ्की हुन्छ, यहीँ इनार छ, सेफ्टी ट्याङ्की छ। त्यो पानी त अब हामीले नापे छैन र पो थाहा छौँ र त्यो नाप्यो भने त त्यो स्वास्थ्य छ कि छैन त्यो पनि थाहा छैन।
होइन, आर्सेनिकै आर्सेनिक छ नि त पानी त।
अनि त्यो त त्यो आम उपभोक्तालाई त त्यो स्वास्थ्यमा त पर्टिकुलर डेली पोइजन खाए जस्तो भइरहेको छ थोरै थोरै।
हो नि,
स्वास्थ्यलाई त त्यसले त खराब पारिरहेको छ नि त। हस्पिटलमा भिड हुनुको कारण के हो त?
पहिलो प्राथमिक पहिलो
मेन पानीकै ठुलो
मेन त पानी के
भनेको पानीबाट पानी
बडो त हो नि
पानी नै हो, मेन कुरा पानी नै हो।
भएपछि
होइन। अब बच्चाहरूलाई अलिकति बाहिरको नौलो पानी खाने बित्तिकै डाइरिया चल्ने भन्ने कारण त पानी त जाँतैको शुद्ध छैन भन्ने कुरो प्रमाणित छ नि त।
हो नि,
यतिको पानी खानु भनेको त त्यो।
अहिले यो पानी खान पाइयो भने रवि बाबु त अर्कोपल्ट उठ्दा त प्रधानमन्त्री सेवा।
प्रधानमन्त्री त यसैपल्ट हो, अर्कोपल्ट रवि
यसैपल्ट पनि हुनसक्छ,
किन यसैबाट अब 5 वर्ष सुन्नु नि त, 5 वर्ष त काम गर्नु देखाउनु परेन जनतालाई।
दाईको पार्टी पहिलो भन्नु न बुवा। अब देखिन्छ, सुरुवात
यस्तो हो
यो पानी
भइसक्यो।
कि हाम्रो नेपाल होइन, हाम्रो नेपालमा हजुरको हाम्रो नेपालमा माओवादी काङ्ग्रेस एमाले सबैको दललाई थाहा कि यो काम गर्दाखेरि हामी हाइलाइट आउँछ, हामी राम्रो हुन्छ, जनताको माझ पुग्न सकिन्छ नि थाहा।
हामीले खाने बित्तिकै प्रधानमन्त्री नेपालको
उहाँहरूले नगरिदिनु भनेको उहाँहरूको तल भएका जुन हुन्छ नि पार्टी चलाउने नेतृत्व गर्ने ठेकदारहरूलाई पोस्ने भएर बिग्रिया हो, नत्र उहाँहरूलाई यो नभएको होइन।
नगर
राजनीतिमा हाम्रो यहाँ अहिले हाम्रो राजनीतिमा भने रवि लामिछानेभन्दा धेरै गुणा अब्बल भएकाहरू छन्, तर कुन हिसाबले छन् भने उनीहरूले काम गर्दैनन् र यहाँ गर्न घचघचाउनलाई एउटा सञ्चार माध्यम छोडेर रवि लामिछाने किन आउनु पऱ्यो हो त नि?
झोलेहरूले झोलामा हालेर।
गर्दा भए त उहाँले त मिडिया चलाएरै बस्नुहुन्थ्यो त, उहाँलाई त्यसैमा थियो त ठिक छ, उहाँको मिडियाको काम हो त।
उहाँको काम त मिडिया छ हो अनि
तर उहाँ किन आउनु भयो भने त उहाँले कतिचोटि झकझकाउँदा कतिचोटि गर्दा कोही निदाएको जस्तो भएर अब भएन है, म एउटा अगाडि बढेँ भने यस्ता मेरा पछाडि अरू पनि अब जाग्न पर्छ भन्ने हुन्छ।
हो, अरू रवि पनि आउँछन् भनेर।
हिजो हर्क साम्पाङको बालेनको उदाहरणले जसरी अहिले त्यो एउटा माहौल कोही त्यसको पनि त विरोध गर्ने छन् नि त, त्यो भनेको केही पर्सेन्टको आधारमा हो नि त विरोध गर्ने, तर धेरै मात्रामा जसले मन परायो आज रवि लामिछानेले एउटा राम्रो काम गरेपछि।